गाइज, आया हाम्रो भाइले चाहिँ कुखुरा के भन्छ यसलाई?
कुखुरा भन्छ।
एकछिन त, एकछिन त, एकछिन त। करिहाल्छु म दिदी। हेलो गाइज, भाइले चाहिँ कुखुरा बनाइरहेछ, बाबाले छिन्न आउनुभयो, भाइले बनाइरहेछ, मैले चाहिँ घर सफा गरिरहेको छु। हाम्रो भाउजूले पनि माथि घर सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ अझ बिहानको 5 बजी उठेर काम गरेका गरेछौँ। अनि मेरो भाउजूले पनि काम गरेका गरे हुनुहुन्छ, अनि मैले पनि गरिरहेको छु, भाइहरूले पनि गरिरहेछन्, सबैजनाले काम गरिरहेछौँ। अनि अब एकछिनमा पकाएर खान्छौँ। ऊ भाउजूको काम पनि देखाउनु होला है गाइजहरू, हेर्नु होला। मेरो भाउजूले टिलिक्क टल्काउनु भएको छ, घर टिलिक्क टल्काउनु भएको छ।
यो चाहिँ कुखुरा माता है।
बिहानदेखि उहाँले काम गर्दै हुनुहुन्छ। ए है, यस्तो काम गर्नुहुन्छ। भाउजू आएपछि त म त सुखै सुखी भएँ। मैले गर्नुपर्ने सबै काम भाउजूले गरिदिइहाल्नुहुन्छ, अनि म त कामै गर्नु नपर्ने रहेछ। नगर्नु भन्दा पनि गर्नुहुन्छ हौ। फेरि गाइजहरू मैले यसो भनिराख्दाखेरि हामीले भाउजूलाई काम अराएको चाहिँ होइन ल, हामी त नगर्नु भाउजू, बस्नु बस्नु, तपाईँले काम गर्नु पर्दैन भन्दा पनि भाउजूले आफै गर्नुहुन्छ कि।
ल आमा।
जालो युलो थेलाम होला, जालो युलो थेलाम होला।
निजी निवास छेम्सी अगाडि दुईटा भेडा आमाले पालिराख्नु भएको थियो। दुईटा छोराहरू आएर भेडामाथि चढिरहनु भएको छ। आमाले बलियो बनाएर राख्ने,
60,000को बेच्ने हो, 60,000को बेच्ने हो,
छोराछोरी आएर यस्तो गरिदिने।
60,000को बेच्ने हो, 60,000को बेच्ने हो,
घाँस चाहिँ खुवाउन सक्दैनौँ हामी, यसरी खेलाउन मात्र सक्छ।
60,000को बेच्ने हो, बेच्ने हो, एक एक।
एक ल छिटो ल मुङ्क, 1 2 3।
ए ओरतङ ओरतङ कोक्सी, ओरतङ कोक्सी,
अँ
ल बाजी है, यहाँ बस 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 बस, दादालाई बस।
ओरत कोक्सी,
ल
ओरत कोक्सी,
काँस खाएर फेरि
ए लङ्क
ओरत कोक्सी
न छेतुवा
उङ्क थेदो उङ्क थेते। ल 1 2 3 हैसेको बल।
इङ्क
के गर्दैछौ भने दासी सिमी।
सिमी केलाएको यो सुकाएर उता पारिपट्टि मामेर्को भन्ने ठाउँ छ, त्यहाँदेखि लिएर आएर अनि मम्मीले सुकाउनु भएको थियो। अनि केलाउनु बेला भयो। अनि यो चाहिँ दाइहरू पनि काठमाडौँदेखि आउनु भएको छ। अनि मम्मीहरूले चाहिँ उतादेखि उता काठमाडौँ लिएर जानुहुन्छ दाइहरूले भनेर सबैलाई केलाउन लाउनु भएको छ है। अनि मलाई चाहिँ म त लग्न पनि नलग्ने, म चाहिँ केलाउँदिनँ भनेको, मम्मीले गाली गर्नुहुन्छ, त्यही भएर केलाउँदै बसिरहेको छु।
ल धन्यवाद छ।
अनि हाम्रो चाहिँ यता बाबा हुनुहुन्छ, यता भाउजू, यता मेरो भाइ, यता मेरो मम्मी, यता मेरो काकी हुनुहुन्छ, सबैजना। अनि एउटा गाई रुने काम पनि सँगै सबैजनाले मिलेर गर्दाखेरि सजिलो हुने रहेछ। ए
इङ्क चाहिँ म इवा ए वान नै चिज रहेछ,
हाम्रो घरको अरू सदस्य हामी नहुँदा
वान नै चिज रहेछ।
वाउ।
ओर्खाइचक।
एक दिन हामी घरमा बस्दा एक दिनमा मात्र, एक दिन पनि होइन है, एकछिनमा रोपिराखेको घाँस चाहिँ कति भयो, एक महिना भयो होला है। एक महिना पनि भएको छैन, अलिकति हुन बाँकी छ एक दुई दिनले।
एक महिना भयो ठ्याक्क।
एक महिनामा यति ठुलो भइसकेछ, हेर्नु न। आमामा कति राम्रो छ यो घाँस।
माथि त झन्
यो चाहिँ कति प्याक भइसक्यो,
यो चाहिँ हामीलाई यतिले चाहिँ 1-2 महिना 2-3 महिना पुग्छ दुईवटा गोरुलाई। अनि त्यसपछि अस्ति दसैँको बेला आउनु भएको थियो, हामी सबैजना भाउजूहरू पनि आउनु भएको थियो, म पनि आएको थिएँ।
एक दिनमा रोपेको, एक दिनमा होइन एकछिनमा है,
आमामामा घाँस त ऊ यहाँ यत्रो छ।
नसके म इहुवाले त मान्छे, म इहुवाले त।
तर यस्तो कि आफैले छरेर यतिकै खनेकोमा चाहिँ यस्तो हुँदो रहेछ क्या। ऊ बिच बिचमा खाली छ नि त, उतातिर यो गोरुले रोपेकोमा चाहिँ सबै एक नासको छ।
गोरुले रोपेको जति चाहिँ राम्रो नहुँदो रहेछ आफ्नै हातले खनेको।
कति राम्रो है कोदोको बिउ जस्तो त।
खासमा घाँस काट्न आएको, तर माथि टावर छ भन्ने सुनेर हामी चाहिँ हेर्न आएको। घाँस पनि 3 भारी लग्नु छ, 4 भारी। दाइ भाइ म भाउजू चारजना आएको छौँ। ल हामी चाहिँ माथि एकछिन डाँडामा निस्केको। भाइ र भाउजू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, अनि दाइ चाहिँ पछाडि, दाइ र म चाहिँ पछाडि, दुईजना अगाडि छन्। अनि हामी चाहिँ घाँस काटेर लानुपर्ने, हाम्रो डोको चाहिँ तलै छोडिराख्यौँ। अनि हामी चाहिँ एकछिन माथिदेखि अलिकति रमिताहरू हेर्ने भनेर आएको, त्यस्तो हो। अनि दाइ पनि थाकिराख्नु भएको छ होइन, यस्तो देखाउनै पर्यो। माचो न भाउजू, मागन्छ न। अनि हामी चाहिँ यो देखिरहेको छ नि, त्यहाँभन्दा अलिकति पल्लो गाउँदेखि आएको। त्यहाँभन्दा पल्लो गाउँ पल्लोपट्टि चाहिँ ठुलो एरिया रहेको छ होइन, योभन्दा एकदमै ठुलो। अनि त्यहाँनिर चाहिँ त्यहाँदेखि हामी आएको। Let's go. भाउजूले चाहिँ एउटा नयाँ खालको के एक्सपिरियन्स,
यो रुटमा चाहिँ एउटा पानी पानी खाने पानी।
यो बुख्याचा अरे, हामीले त कोदो भन्छ है।
त्यही नै भन्छ हाम्रोतिर नि।
चिसो पानी नखानु न हौ, घाँटी दुख्छ।
ल अब हाम्रो चाहिँ जाने क्रम जारी नै छ। अब हामी चाहिँ एकछिन यता डुलेर घाँस काटेर लग्नु छ। अहिले हाम्रो ठ्याक्कै 4 पनि बज्न लागेको छ। अनि अलिकति हामी ढिला हिँड्यौँ जस्तो लागिरहेछ, पुग्न पनि गाह्रो छ त्यहाँनिर। अझै वस्तुलाई घाँस पनि काटेर जानुपर्ने, ढिला होला जस्तो छ। त्यही भएर गाइजहरू अलिकति हिँडौँ है हिँडौँ। हामी चाहिँ अलिकति उकालो टाइपमा हिँडिरहेछौँ, उकालो उकालो नै छ। अनि हारे खाँदैन होसो त के। हामी चाहिँ खास यतातिर आएको है। अनि हामी चाहिँ एकछिन फ्रेस हुनलाई आएको माथि। हामी चाहिँ Oh my God, कहाँनिर लडेँ म, आया म चाहिँ लडेँ यसरी लडेँ। म चाहिँ यो खाल्डोमा पसेछु।
ए यो मन उडायो हावाले, हा
उडायो हावाले, हा ए हावा चाहिँ शीतल शीतल।
अरे हावा पनि कस्तो उल्टाएको उताउनु पनि
के अरे उइसी उइसी क्या
यो मनको के भन्नु उडायो हावाले।
उडा,
आनाका फोटो भिडियो भयो।
यो मन उडायो हावाले।
मोटो मान्छे
मोटो मान्छे त्यस्तो धेरै मोटो त होइन, ज्यान नै यस्तै हो क्या बहिनीको खासमा है।
ल अब त
होइन, मोटाकै हो। पहिला पहिला नि म 52 53 थिएँ नि, अहिले त कहाँ 64 67
अलिकति म पनि त 60 त पुगिसकेको छु नि त नि,
60 कति थिएँ म।
तर म त त्यस्तो तिम्रैतिर हेर्दा भन के गरौँ।
ल सकेँ।
हेर्नु न फुल
बिचमा
चप्पल चुट्यो, चप्पल चुटेको उपचार यसरी हुँदैछ।
सिपालु छु नि त म।
कर्मी कान्छा साथमा भएपछि
चप्पल चुटेर भाउजूको चाहिँ हिँड्दा हिँड्दै चप्पल चुट्यो, अनि त्यसपछि भाइले चाहिँ यस्तो खालको बनाइदिएको छ। अनि अब चाहिँ हामी तल झर्नु लागेको होइन। अब गाह्रो हुन्छ नि त अहिलेको जमाना चप्पल बिना।
यो त हतपत फेरि केही हुन्न,
अब चाहिँ केही नहुने, अब घर पुग्दासम्म चाहिँ यसले नै धान्छ जस्तो लाग्छ होइन, धानोस् होइन। घाँस काट्न जाने।
घर गएर पनि लाउने हो।
यस्तो चाहिँ हामी पहिला बच्चा बेला निकै गर्थ्यौँ कि कतै जाँदाखेरि यसरी हाम्रो चप्पल चुड्यो भने हामी यसरी नै गर्थ्यौँ, जहिले यस्तो गर्थ्यौँ है।
नयाँ प्राथमिक उपचार, चप्पलको प्राथमिक उपचार। ल जाम घाँस काट्नु, घाँस काट्नु जाम।
बचपनको याद आयो। अब हामी कहाँदेखि जान्छौँ भने देखाउनु ल। हामी तल झर्न लागेको, यस्तो यस्तोमा तल झर्न लागेको, यहाँनिर बाटो छैन।
ए खै मेरो सल
बाउजू कोनेको म यहाँ
उयो
अब चाहिँ हामी यसरी झर्न लागेको, तल तल झर्न लागेको। अब हामी चाहिँ माथि भ्यू हेर्न गएर पनि आइसक्यौँ, झरिसक्यौँ। अब हामी यहाँदेखि तल झर्न लागेको, घाँस लग्नु छ अलिअलि, अनि जान्छौँ है। मैले कतिचोटि भनिसकेँ घाँस काट्नु भनेर पनि एउटै खालको कुराहरू भइरहेछ।
होइन, कताको यात्रा हौ?
घाँस काट्न हिँडेको हो, घाँस काट्न हिँडेको।
बाटो भुलियो खोज्दैछु।
सिधा सिधा नाक्का। होइन, उता उता सिधा जाऊ न, तल उता उता जाऊ।
यता रहेछ, यता यता बाटो। हाम्रो आमा सानो हुनुहुन्थ्यो, त्यही भएर बाटो नै सानो रहेछ।
नलाउनु माया लाइसकेपछि, नलाउनु माया लाइसकेपछि, मनभरिलाई यदि हजुर।
यहाँ चाहिँ बालकुमारले यो डाली घाँस निकालिरहेको छ। केटो हुइयो भन्दै
तल्लो खाइम पर्ने घाँस घाँस मात्रै हो, तल्लो खाइम पर्ने घाँस घाँस मात्रै हो।
भाउजू बाबा सुन त आइसी मम खाले नि भाउजू, म मेरोमा तुत्ती हामीले मम चाम चाम खेम्तोको मात्रै।
हो
केटोले माथि घाँस निकालिरहेको छ, डाली घाँस।
उपलब्ध छ कि के हो? घाँस काट्दा पनि एकजना चाहिँ भिडियोग्राफर जस्तो देखिन्छ। हाम्रोतिर चाहिँ यसरी काट्ने चलन छ, यताको चलन कस्तो छ खै। यो काट्नुहुन्न रहेछ, हामी चाहिँ यो पनि काटेर छोड्छौँ होइन, अर्कोचोटि राम्रो पलाओस् भनेर हामी चाहिँ यसरी।
अहिले त यस्तो हाम्रो गाउँमा अहिले ठ्याक्कै यस्तो खरहरूको घाँस हो नि त यो, अनि यो यिनीहरू चाहिँ सुक्ने बेला भयो।
झर्दो रहेछ, मान्छु रहेछ नि हौ पानी
सुरुमा
यहाँ रहेछ उनको पानी मान्छे
भन्नु।
अब सुरुमा भाउजू र
घाँसको भारी त यस्तो छ है, एक हातले नै उचाल्ने।
सुरुमा भाउजू र अब दिदीले, त्यसपछि मैले अन्तिममा।
ढिला आएको अनि थोरै लगेको।
हाम्रो डोकै छैन दुईटा भाइ, त्यही भएर हो कि दुईटा मात्र।
सुरुमा अब
यहाँ पछि
दुईजनाले लाने चाहिँ बोक्ने चाहिँ भन्छन् कि, तर हामी दुईजनाले चाहिँ होइन, हामी बोक्छौँ, लेडिज फर्स्ट भन्छौँ हामी। सबै अरू कुरामा अधिकारको कुरामा चाहिँ लेडिज फर्स्ट होइन, हामी गर्ने कुरामा पनि लेडिज फर्स्ट नै भन्छौँ।
ल
त्यही भएर
ल जाऊँ।
पाला नि
बोक्ने बोक्ने चाहिँ भन्छन् दुईजना, हामी चाहिँ नदिएको है नि। यिनीहरू चाहिँ फेरि दुईजना अप्ठ्यारो मानेर अनि
हाम्रो भारी चाहिँ यस्तो छ है,
ल बेलुका बेलुका
दुईजना चाहिँ बा
एक अँगालो एक अँगालो पनि भारी।
बेलुका है कस्तो बार गराउँछ हौ।
भाइको चाहिँ अलिकति उतापट्टि भारी छ कि उसको।
ल हामी चाहिँ चप्पल साटौँ न, यो अलि तन्किसक्यो क्या।
बाटो यता बाटो माथि यता अलि होस गरेर चिप्लिन्छ, होस गरेर
बाबु
ल ल अलि होस गरेर होस गरेर। सरी हो चढ्छ अब।
आउँदै हो, भारी गरौँ भयो कि के हो, अलिक ढिलो हुनुभयो त। राम्रो कुरा हो होइन, हाम्रो
मनको
अनि सिरियस हुँदैन नि त, अब कहिले हाँसी मजाक पनि हुन्छ।
कुरा सधैँ सिरियस हुँदैन, हामी जिस्किन्छौँ धेरै जसो, प्राय हामी जिस्केकै हुन्छ, सिरियस कुरा चाहिँ कहिले काहीँ मात्रै।
हेलो गाइस, दिदीले मलाई कसरी तर्साइराख्नु भएको छ भने भारी नबोक्ने बुढी पाउँदैनस् भनिरहेको छ। के गरौँ मैले?
होइन,
अनि
यति थोरै म बोकिहाल्छु नि,
बेहोर कान्छालाई भारी बेहोर कान्छालाई भारी बोकाउनु छैन।
धेरै धेरै थियो भने म बोक्न लगाइहाल्थेँ, अनि यति थोरै छ के भनेर के राम्रो फर्किराख्नु है।
मल त यता।
आमाको काम, आमा एक्लैको काम।
इपा सोलो
खोइ सुन्नु ए दिनभरि उयो किन त त्यही।
50 टका सोलो।
ए ह्याप्पी सिडो जराको।
ए ओटा सम ये तु का था खनि कुन जति छ भइछि थियो।
ए होला कि के लोकी हो।
ए म कम तङ या।
म कम नि बर pa e nani नेक्सा कम बर गइर पाए नानी लम्पे खत
म टावर त कम खाएको कपी ममा। एन्नु चाहिँ कहाँ हो?
के गर्नु?
तले चाहिँ थिए।
माला आधामा नि ते लियाम दति लति।
यसको जुला चाहिँ उयो के होइन ओटा
आ उही के थेको ए मगा मगा।
के चाहिँ मका।
पापा मामा
पुते सुमा पुते सामु।
नानी कुटे जुम बुका। आमा मैले त दुब सब तिको मैले तुबे नानी आमा नि ओटा के
ए अमा सँगै थियो होला। कोही खोला मोक्ष बस्नु पर्यो खाते आउ खा।
बाबा ओटा के करong होला ये।